शिवरात्रि भनेको ठ्याक्कै यहाँ महादेवको यति ठुलो हुन्थ्यो जस्तो लाग्थ्यो। गुड मर्निङ एन्ड नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई यो मेरो के मम भ्लगमा। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भने आजको साथसाथ गाइज आज फेरि नयाँ दिनमा नयाँ भ्लग लिएर आएको छु। आज चाहिँ शिवरात्रि पनि हो गाइज, त्यही भएर चाहिँ ह्याप्पी महाशिवरात्रि हजुरहरू सबैजनालाई। आज चाहिँ शिवरात्रि भएर पनि मैले भ्लग स्टार्ट गरेको छु गाइज आज मैले है। अनि यहाँ चाहिँ हेर्नु न माथि माथि हेर्दा गाइज यो चाहिँ पुरा नाइट मार्केट लाग्ने ठाउँ हो कि, तर नाइट मार्केटमा मात्र होइन कि नाइटमा सधैँ रातभरि यो बत्ती बलिरहँदो रहेछ। यो चाहिँ कहिलेसम्म हो थाहा छैन है, किन भन्दाखेरिमा बिग्रिन्छ नि त डेली बालेपछि त, त्यही फ्राइडे फ्राइडे बाले भए हुन्थ्यो। कस्तो राम्रो देखेको है गाइज। यहाँ पुरा गणेश बुद्ध अनि ह्याप्पी महाशिवरात्रि पनि छ यहाँ। ह्याप्पी महाशिवरात्रि भनेको ठ्याक्कै यहाँ महादेवको फोटो पनि फेला पाऱ्यो है। अब सेल्फी पनि हान्नु पऱ्यो थम्बनेलको लागि, किनभने यहाँ फोटो हानेको है गाइज। अनि अङ्कल हाँस्दै जानुभएको के, अनि अङ्कल हाँस्दै जानुभएको। अनि मैले चाहिँ अनि शिवरात्रिको दिनमा महादेवसँग सेल्फी हान्नु पऱ्यो नि त होइन अङ्कल भनेको त हो हो भन्दै हाँस्दै जानुभएको के। आया मलाई लाज लाग्यो गाइज, लाज लाग्यो। के गर्दैछ यो बुहारीले भन्नुभयो होला यहाँ अङ्कलले चाहिँ, घर साइडको अङ्कल हो कि। गाइज हामी श्री गलेश्वर पशुपति मन्दिर आइपुग्यो। हजुरहरूलाई देखाउँछु यहाँ कति पूजा भइरहन्छ अहिले। म मर्निङ वाक यहीँबाट हिँड्नु लाग्यो। अहिले त मान्छे खाली छ, अब एकछिन आउँछ अरे, बिहान बिहानै भयो नि त, 6 बजे नै भइसक्यो। अनि त्यही भएर सबै कुहिरो लागेको छ, ए कुहिरो सेतै लागेर। जमानामा त धेरै पूजा गर्न आइदिन्थ्यो के अरे, पूजा गर्ने पनि टाइम हुँदो रहेछ क्या अहिले छैन त्यो जाँगर हामीसँग। पहिला त जे पनि स्वस्थानी व्रत, सोमबारको व्रत, साउने व्रत, मङ्गलबारे व्रत के के भन्ने हुन्थ्यो। अहिले त जाँगर छैन गाइज। के भन्छ अरे, पूजा गर्ने पनि गाइज एउटा पूजा गर्ने होस् या धर्म कर्म गर्ने होस् भनौँ न, जेको पनि एउटा टाइमिङ हुन्छ जस्तो लाग्यो क्या। टाइमिङ एउटा जाँगर होइन, त्यो हुन्छ जस्तो लाग्यो गाइज। अहिले त छ नि त्यो छैन क्या पहिला जस्तो, ए अब यस्तो आउँदैछ, अब व्रत बस्नु टाइम आयो, अब यसरी पूजा गर्ने टाइम आयो भनेर साथीभाइसँग मिलेर रमाइलोमा पनि होइन, मनलेबाट पनि ओहो यस्तो गऱ्यो भने यस्तो हुन्छ कि भन्ने सोच अहिले नआउँदो रहेछ कि। किन भन्दाखेरिमा ल त गाइज यतापट्टि भ्यू देखाइहाल्नु मन लाग्यो मलाई है। किन भन्दाखेरिमा अब होइन पहिला त ए अब हो यस्तो गऱ्यो भने यस्तो हुन्छ अरे, यस्तो गऱ्यो भने यस्तो हुन्छ अरे भन्ने हुन्थ्यो नि त। धर्म कर्म गऱ्यो भने यो बारको व्रत बस्यो भने यस्तो पाउँछ अरे, यो बारको व्रत बस्यो भने यस्तो पाउँछ अरे भन्ने कुरा हुन्थ्यो नि त गाइज। तर अहिले चाहिँ नहुँदो रहेछ कि। किन भन्दाखेरिमा अब सबै अब भोगिसक्यो नि त, आधा जिन्दगी त भोगिसक्यो, अब खै त अब यति गरेर नि यस्तो भएन के अरे भन्ने दिमागमा भएर हो कि, यो भनेको कुरा बेकार रहेछ भनेर हो कि खै, तर पहिला जस्तो व्रत बस्ने पूजापाठ गर्ने जाँगर चाहिँ मलाई लाग्दैन। अब हजुरहरूलाई चाहिँ के लाग्छ है, फेरि मैले यस्तो भन्यो भनेर हजुरहरूले फेरि मलाई गाली गर्नु होला, तर मलाई चाहिँ त्यस्तो लाग्छ। अब ल हेर्नु गाइज, म मर्निङ वाक आउँदा आउँदै जोरकुसुम आइपुग्यो है। ल हेर्नु जोरकुसुममा कति राम्रो, यो के भन्छ नारायणीको तीर्थ बढिरहेको है क्या हो, दिनदिनै ठुलो ठुलो देख्छ त बा। साउन पनि कस्तो ठुलो आएको छ हेर्नु नि, यहाँ कति राम्रो मन्दिरहरू बनाएको छ क्या गाइस। ल हेर्नु न, खोला त ठुलो ठुलो भएको जस्तो लागिरहेको क्या मलाई। अब यताबाट जाने हो गाइस हामी। बाँदरको बच्चाहरू। ओइ खानेकुरा भए यसले खोसिसक्थ्यो है गाइस। उता चाहिँ आमा हेरिरह, खानेकुरा भए खोजिसक्थ्यो। आमा कति उफ्रिरहेको थियो बाँदरहरू। ओइ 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 मङ्की। भएन गाइस। यो ठाउँमा चाहिँ गाइस के भन्छ अरे, स्याल पनि हिँड्छ कि, स्याल पनि हिँड्छ। अनि मैले कहिले पनि स्याल चाहिँ आफ्नै अगाडि देखेको थिएन कि। अस्ति त दुईवटा स्याल आफ्नै अगाडि टुई टुई हिँडिरहेको कि, पछि त यता माथि घारीतिर गयो। अनि डर लाग्छ कि यो ठाउँमा चाहिँ मलाई आउन है। ठाउँमा चाहिँ मलाई डर लाग्छ है, किनभने सुनसान छ नि त, सुनसान छ, अनि फेरि एक्लै पनि हुन्छु म, अनि त्यही भएर टुई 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 चुप लाएर हिँडिदिन्छु। तर एउटा कुरा के पनि ढुक्क लाग्छ नि, यहाँ माथि फेरि आर्मी क्याम्प के पुलिस पुलिसहरूको के भन्छ त्यसलाई, क्याम्प हो कि पुलिस क्याम्प पनि हो। त्यही भएर चाहिँ अलिकति डर कम हुन्छ भनौँ न। सुनसान त छ, तर के यताउता भइहाल्यो भने, के करायो भने माथि पुलिसले चाहिँ सुन्छ भन्ने चाहिँ ढुक्क हुन्छ है गाइज मलाई। अनि आज चाहिँ म ढिलो भएँ कि, किनभने यहाँ अलि अँधेरै हुन्छ कि। आज म ढिलो भएँ भिडियो बनाउने, आज मैले भ्लग बनाउने चक्करमा, भिडियो बनाउने चक्करमा चाहिँ आज म ढिलो भएँ गाइज। त्यही भएर चाहिँ उज्यालो भइसक्यो, नत्र त यहाँ त पुरा कुहिरो कुहिरो हुन्छ गाइस, पुरा कुहिरो कुहिरोले डुम्म छेकेको हुन्छ। हेर्नु गाइस, मेरो मर्निङ वकको फाइनल डेस्टिनेसन चाहिँ यो हो है गाइस। हेर्नु त कस्तो राम्रो छ है यो, के अरे रुखले गर्दा पनि कति राम्रो देखेछ कि। मेरो अब यहाँ एकछिन यसो एक्सर्साइज हुन्छ गाइस, यहाँ एकछिन एक्सर्साइज चल्छ, त्यसपछि चाहिँ घरतिर जान्छ गाइस। अघि नै मैले त्यो के अरे आर्मी क्याम्प, पुलिस क्याम्प भन्थेँ नि, मतलब तालिम केन्द्र हो क्या गाइस, त्यो पुलिसहरूको चाहिँ तालिम केन्द्र हो। म कस्तो मनमा आएको मुखमा नआएको के के आएको के के आएको, तालिम केन्द्रलाई त के के भन्यो भने मैले त अघिको चाहिँ तालिम केन्द्र हो गाइस। ल हेर्नु मेरो फाइनल यहाँ यसो हल्का एक्सर्साइज गरिन्छ नि, घरतिर लागिन्छ गाइस। ल जे होस् मनोज दाइले गर्नु चाहिँ भएको कि हाम्रो 2 नम्बर वडामा नाइट मार्केट रे हेर्नुहोस् त। अनि यो पार्क यसो गर्मीमा बच्चाहरूलाई खेलाउन कति सजिलो हुन्छ। म चाहिँ अहिले गाइस घर गएर चाहिँ यहाँ मेरो बुढोको सर्टिफिकेट लिन आएको गाइस, किनभने गाडीमा हालेर पठाइदिएको छ अरे। म हजुरहरूलाई देखाउँछु। ऊ त्यो माइक्रो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ यही माइक्रो होला जस्तो लाग्छ। हो रहेछ। फाइनल्ली मेरो बुढोको सर्टिफिकेट चाहिँ मेरो हातमा आइसकेको छ है। ल हेर लक्ष्मण गुरुङ, तिम्रो सर्टिफिकेट मेरो हातमा आइसकेको छ है। ल ढुक्क भएर बस, तिम्रो सर्टिफिकेट मेरो हातमा आइसक्यो। अनि मेरो बुढोले के भन्छ अरे, डाइलगै मार्छ कि मैले सम्पत्ति नकमाइ नि सर्टिफिकेट चाहिँ कमाएको छु भनेर भन्छ कि, तर के सर्टिफिकेट खान मिल्दैन गाइज। तर पनि ठिक छ, अब यो सर्टिफिकेटहरूले गर्दा नै उसको राम्रो हुन्छ नि त फ्युचर, अनि त्यही भएर पनि ठिकै छ भन्दै बस्ने हो। उसको चाहिँ यस्तो सर्टिफिकेट कति छ कति छ कि गाइज, तर यो सर्टिफिकेट चाहिँ उसको युकेबाट आएको, पहिलाको पनि युकेबाट आएको। त्यो युकेको क्लास लिनलाई चाहिँ उसले इन्डिया गएको थियो कि, इन्डिया चाहिँ 2 हप्ता 3 हप्ता बसेको थियो, 2 हप्ता क्लास 1 हप्ता चाहिँ एक्जाम गरेर 3 हप्ता ऊ इन्डियामा बसेको थियो। अनि त्यतिखेरको सर्टिफिकेट छ। फेरि यो अर्को एउटा सर्टिफिकेट छ गाइज, यो चाहिँ फेरि उसले उता बाहिरबाट नै पढेको कि, वहीँबाट पढेर चाहिँ अनि यो चाहिँ उसको सर्टिफिकेट एक्जाम दिएर सर्टिफिकेट आएको गाइज। यसको चाहिँ अफिस चाहिँ इन्डियामा पनि रहेछ। अनि त्यही भएर चाहिँ यसको यो चाहिँ इन्डियामा छ नि त, त्यही भएर मेरो बहिनीको एड्रेस दिएको थियो। अनि बहिनी छेउमा कोरियर भएर गएछ गाइज। अनि त्यसपछि बहिनीले चाहिँ त्यसरी आफ्नो मान्छेसँग नेपालसम्म आइपुग्यो गाइज। यसले चाहिँ अब ट्रान्सपोर्टेसन चाहिँ कतिवटा के अरे युज गरिसक्यो, प्लेन पनि गरिसक्यो, ट्रेन पनि गरिसक्यो, अनि नेपालसम्म आउनको लागि नाइट बस पनि युज गरिसक्यो, अनि फेरि डुम्रेबाट यहाँसम्म आउनको लागि माइक्रो पनि युज गरिसक्यो, त्यसपछि घरसम्म आउनको लागि स्कुटर पनि। राम राम राम, बहुत भाग्यमानी रहेछ।
A few moments later.
ल हेर्नु गाइज, फाइनली है बिहानको भ्लगबाट चाहिँ एकैचोटि बेलुकाको भ्लग आइपुग्यो मेरो चाहिँ। किन भन्दाखेरिमा अब बिहान के गरेँ हजुरहरूलाई मैले देखाइहालेँ, तर दिउँसो त म पसल गएको थिएँ। अब पसलमा के देखाउने है, पसलमा जहिले पनि त्यही पसलमा बसिरहेको त हो, त्यो पसलको के देखाउने भनेर अहिले म पसलबाट चाहिँ गाइज अब छोरीहरूलाई लिन आएको। छोरीहरूलाई लिएर चाहिँ छोरीले अब यो शिव के अरे शिवरात्रिको यसो कता के के गरेछ हेर्न जाउँ भनेछ क्या, नारायणतिर जाउँ भन्थ्यो। हेरौँ अब गाइज कहाँ हुन्छ है, हजुरहरूलाई देखाउँछु। त्यही भएर मैले फेरि एकचोटि बिहानबाट बेलुकाको भ्लग सुरु गरेको छु है गाइज।
मम्मीसँग जाने कि मसँग जाने?
हो तिमी जाने हो सुप्रिना दिदीसँग?
जाने हो।
हो जाऊ है, जाऊ ल, चुप्प देऊ नि त सुप्रिना दिदीलाई, चुप्प देऊ नि त।
जाऊ।
म टोक्दिनँ। तिमी दिदीले तिमीलाई टोक्नुहुन्छ है, तिमी दिदीले तिमीलाई टोक्नुहुन्छ है? है हो।
होइन है, टोक्दिनँ है, मैले टोक्दिनँ, टोक्दिनँ। के म टोक्दिनँ।
ल हेर्नु गाइज, अब हामी चाहिँ नारायणीको तिर जान्छु गाइज एकछिन। अनि नारायणीको तिरमा के पूजा सुजा हुन्छ अरे भनेको सुनेको थिएँ, अब सिद्धिसक्यो कि के भइरहेको थाहा भएन। अब एकछिन जान्छु के अरे, जे छ त्यो देखाउँछु हजुरहरूलाई है। नारायण तिर जाने, नारायण तिर जाने भनेर कराएको के अरे एकजना हिजोबाट होइन त के कसो होइन अरे हजुर। होइन गाइज, हामी नारायण तीर्थ आयो तर भ्याइएछ छोरीको ट्युसनले गरेर। खै त्यहाँ आन्टी पुरा नाचिरहनु भएको एक्लै।
एक्लो त छैन अब।
नाच्यो नि। स्टलहरू सबै छन् त, तर जुन पूजा हुने भनेको चाहिँ मेरो छोरी नारायण तिर नारायण तिर भनेको गाइस, नारायणीको तिर मात्रै होइन है।
त्यो दिपजल भ्याइसकेछ। अनि अब पूजा खै त्यो जुन भनेको शिवरात्रिको पूजा त छैन गाइस, त्यसै। ल गाइस, हामी त यहाँ पानीपुरी, पण्डित पानीपुरी खान लागेको है। होइन सानो आगो ताप्नुपर्छ नि, यहाँ बालेर रहेछ बुढा आगो। पानी हाले है क्या हो? पानी चाहिँ किन हाल्यो त भाइ यहाँ फेरि? पानी हो नि हो? ए आऊ, आगो ताप्नुपर्छ क्या आज। त्यहाँ चाहिँ हलुवा बनाउँदैछन् भाइहरूले, भाङको हलुवा। यहाँ चाहिँ आगो ताप्यो गाइस। हेऱ्यो नारायणतिर? किन आगो नतापेको त? मम्मीले पुरा ताप्यो एकछिन भयो नि। झ्याउला साथी भयो भए जाँगर आउँछ होला। यता हेर नि त एकचोटि। झ्याउ लगाएर मेरो छोरीलाई गाइस। मेरो छोरीले के भन्छ, त्यो मान्छेको कट्टु त खसे अरे गाइस, त्यो भाइको कट्टु। ल ठिक छ, आगो बालेको। मेरो छोरीले के भने, मम्मी अन्त त्यो मान्छेको त
कस्तो लाज म त यहाँ आउनु।
त्यो मान्छेको कट्टु खुसी यहाँ मम्मी रे। फेसन केटाले त्यसरी लगाएको थाहा छैन बिचरा मेरो छोरीलाई। आया खाऊ तिमी पहिला। यम्मी। भर्खर बिरामी भयो, बिरामी भएर निको भयो, चटपट खाइछ। हिजो पिरो चाउचाउ खायो होइन, इनर्जी आयो पिरो चाउचाउ खाएर। अँ हजुर, अँ अरे। ल हेर्नु गाइस, हामी त चटपट खायौँ। not bad. लेदो खाले चटपट खाने बानी भएको भएर, लेदो चटपट खाने भएको भएर यो सुक्खा भएर छोरीले। सानो पानीपुरी आयो। ल खाऊ पानीपुरी भने होइन। धन्यवाद भाइलाई। खाऊ, कस्तो रहेछ? सानो सानो रहेछ। मिठो छ? आन्टीको मिठो होला। मिठो छ? कस्तो? जता जे भए पनि पानीपुरी चटपट चाहिँ हाम्रै दिदीको मिठो हुन्छ। अझ मलाई पेट दुख्छ, तिमी खाऊ अब।
ए रामेश्वर मन्दिर चाहिँ किन?
रामेश्वर रामेश्वर मन्दिर शिवको मन्दिर हो नि त, त्यहाँ पूजा हुन्छ। ओ यहाँ हो कि
भन्दै।
है त्यसै।
हाम्रो
ल हेर्नु गाइस, यहाँ हो कि खास हुने छोरी नारायणतिर जाउँ भनेर बेकारमा। यो त शिवको मन्दिर हो नि त, यहाँ हुन्छ नि
के बाँड्या हो यो?
प्रसाद बाँडेको।
भाङ छैन।
ल हेर्नु गाइस, फाइनली यहाँ चाहिँ यहाँ रामेश्वर मन्दिरमा महादेवको मन्दिरमा पो रमाइलो भएर रहेछ। ल हेर्नु गाइस, के हो यो?
यो भाङ होला नि।
चिया
खोइ अब के हो यसलाई के भन्छ?
यसलाई भतुवा भन्छ, म लिएर आउँछु।
धतुवा भन्छ अरे, झोल देखेर यता भाँडा धुँदै पुरा यस्तै प्रोग्रामै भएको रहेछ नि गाइस यहाँ त। पहिला नि हुन्थ्यो तर यति ठुलो हुन्थ्यो जस्तो लाग्थ्यो। ढाड सेक न छोरी यसरी पछाडि, त्यसरी ढाड सेक। यत्तिकै एकछिन भयो भने ढाड सेकेर जाने अब। प्रसादी गाइस
लाइन बसेको छ, लाइन बसेको छ, ल लाइनमा पाउनु, लाइन आउनु।
मम्मीको लाइन हेर न फेरि उही जाउँ भन्छ
तपाईँले देख्नु भएन कि तपाईँले कुल्चिनु भयो त्यसलाई? त्यसले केही गरेन, त्यसले केही गरेको छैन, तपाईँले त्यसलाई कुल्चिनु भयो।
होइन, कुकुरले हो क्या, कुकुरले हो।
कुकुर त बसिरहेको थियो बिचरा, उहाँले देख्नु भएन कुकुरलाई ऊ चिप्लेपछि ऊ डिफेन्समा बस्यो कि केही गरेन।
कस्तो केही भएन। यता हेर्नु त, नाक र मुख जोख्नु छ, ठ्याक्कै टाइमिङ ठ्याक्कै पक्रिनु भयो कि केही भएन। कसै तपाईँलाई के दुखेछ? त्यही त, केही भएन। ल भगवान्ले राम्रो।
यो चाहिँ भाङको लाइन गाइस, फेरि चिया, भाङको चिया।
के हालेको?
चिया होइन,
अब जे हाले पनि खाने भए खाऊ।
ल यति पाए भयो।
आउनु आउनु, अगाडि अगाडि आउनु न, हात थाप्नु यहाँ यता दिनु, सबलाई सबलाई हुनुपर्छ यहाँ, सबलाई।
होइन ठिकै छ।
यतातिर म एउटा जनालाई पनि दिन्न है गिलासमा।
यता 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 दिनु।
मिल्दैन, बच्चालाई नदिनु।
भाङ भाङ यो भाङ हो। धन्यवाद। ल आयो गाइस हाम्रो भाङको चिया। भाङको चिया खाने हो गाइस, भाङको चिया खाने हो, भाङको चिया बाजेले लैदिने, नखाने हामी त अहिले खाएर भटभटी भयो भने के गर्ने, नखाने होइन गाइस। हामी त अब हिँडेको चिया लिएर है, हामी चाहिँ नखाने गाइस, हामी खायो भने अहिले फेरि भाङ लाग्छ। बाबाले लिएर गइदिनु है सानो, होइन त, बाजेलाई लिएर गइदिनु। बाबा तपाईँलाई के पो ल्याइदिएछ हामीले?
के ल्याएको छ?
हामीले त खाएन, लाइनमा बसी बसी ल्याइदिएको।
ल बाबु, खानुहुन्न बाबु?
सानोले खानुहुन्न साना?
होइन, यो भङको चाहिँ यो चिया हो, कफी हो कि चिया हो?
अँ ऊ त्यो रामे
चिया चिया होला नि,
चिया होइन कफी हो, चियापत्ती हालेको छैन नि सानो।
उस मेलासो।
चिया सबै कफी हो यो।
ल होइन गाइस, हामीले नखाने भन्थ्यो नि, बाबालाई लिएर आइदिएको हामीले। ल खानु बाबा।
बिचरा
लडेको अर्का त्यो लाइनमा बसेर त्यसै
ल अब शिवमा चाहिँ नि यो चाहिँ भङको चाहिँ नि कफी।
कफी। रामेश्वर मन्दिरमा पो मेला लाग्यो रहेछ नि बाबा, रामेश्वर मन्दिरमा त मेला लाग्यो, हलुवा त सिद्धेछ।
बुहारी ल्याइदिएको आएँ।
त्यहीँ हो यो अँ त्यहीँ हो।
माथि
ए भजन गाएर आगो बालेर यो पकाएर कस्तो भयो यहाँ रहेछ त पो अहिले।
यहाँ रहन्छ यसपालि?
अँ त्यहाँ शङ्का लाएर फर्किँदाखेरि त्यहाँ पो खै
पहिला यहाँ पनि हुन्थ्यो त। यसपालि म पोहोर त मैले 2000 ल्याएको
हो ऊ नारायणीको तिरमा हुन्छ अरे भनेर गएको त भ्याइसकेछ। त्यो सानो सानो त्यो केटाहरूले गरे रहेछ।
छैन अहिले त्यहाँ।
अह अनि अहिले फर्केर आउँछ यहाँ छ होला भनेर हेरेको त यहाँ पो रहेछ।
रामेश्वर मन्दिरमा हो।
बेसै खान्न। अब बाबालाई भाङ लाग्ने भयो, रातभरि घुम्या घुम्या हुने भयो। जयवीर एकचोटि ए हाँसेको हाँसी भएको थियो।
जय।
ल होइन गाइस, फाइनली हामी घर आइपुगिसक्यो है। अनि अहिले चाहिँ हामी रामेश्वर मन्दिरमा अनि त्यहाँ चाहिँ आगो बालेको रहेछ, अनि आगो सागो तापियो, प्रसादी लियो अनि घरमा लिएर आयो गाइस, किनभने हामीले खाइएन, त्यसमा चाहिँ भाङ मिसेको हुन्छ नि त। अहिले त्यो खायो भने फेरि के भन्छ चक्कर लाग्ने, हाँसेको हाँसी हुने, पुरा आकाश घुमेको घुमे हुने हुन्छ गाइस। त्यसो भएर चाहिँ हामी त्यो नखाएको, प्रसादी लिएर आएर चाहिँ बाबालाई दियो। तर प्रसादी लिने टाइममा चाहिँ लाइनमा बस्न पऱ्यो भनेर नानीलाई मोबाइल दिएर म लाइनमा बस्न लागेको थिएँ गाइस। त्यतिखेर त म लडेँ के, तलपट्टि कुकुर रहेछ क्या गाइस, मैले हेलमेट लगाएको थिएँ देखेन क्या, तलपट्टि हेरेन मैले होइन, कुकुर रहेछ तल। अनि मैले त त्यसलाई टेक्दैछ बिचरा, म आफै तर्सेँ त्यो पनि तर्स्यो, अनि म त ड्याङ्गै लडेँ कि अब के गर्नु कि फुर्किलोमा सबैले हेरे है, लाज लागेर ओ my God म के गरौँ के गरौँ भएर पुरा आफूलाई केही भएन जस्तो फिल गरेको। तर मेरो पुरा हात दुखिरहेको क्या गाइस, पुरा मेरो हात दुखिरहेको, यसरी टेक्यो नि त। अनि यस्तो के भन्छ गोल के भन्छ त्यो नाली थियो नि त, नालीको त्यो स्पेसबाट खस्यो, यस्तो तल खसेको नि त रोडमा। अनि त्यही भएर यो हात चाहिँ मलाई दुखेको छ है। तर मैले चाहिँ त्यहाँ चाहिँ केही भएन जस्तो फिल चाहिँ मैले गरेको छु, तर मलाई चाहिँ दुखिरहेको छ, मलाई थाहा छैन। तर भाङ खानुभन्दा पहिला नै पहिल्यै भाङ लागे जस्तो भयो क्या गाइस त्यहाँ अरूले हेर्दाखेरिमा है। जस अब खै अब के भन्ने के भन्ने अब है, लाज पनि लाग्यो, लाज लागेर होला नि म त के गरौँ के गरौँ भयो कि गाइस। ल अब जे हुनु भइहाल्यो गाइस होइन। अब यति भन्दै चाहिँ अब मेरो यो भ्लगबाट चाहिँ गाइस अब अर्को भ्लगसम्मको लागि bye bye guys, good night.